ताप्लेजुङ जिल्ला मिक्वाखोला गाउँपालिका वडा नम्बर 4 साबिक सावा गाविस वडा नम्बर 2 निवासी बुबा मानबहादुर मुदेनछङ सावाका छोरा बुद्धराज मुदेनछङ सावाको दुवै मृगौला फेल भएको र उहाँको आर्थिक स्थिति पनि कमजोर भएको कारण उहाँको उपचार गर्न समस्या भइरहेको हुँदा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आफूले सक्दो सहयोग गरेर साथ दिनुहुन विनम्र अनुरोध गर्दछौँ। र आजसम्म आर्थिक सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था साथै मुदेनछौँ सावा सुनसरी उपसमिति र हङकङ निवासी मुदेनछौँ सावाज्यूहरूबाट बुद्धराज लिम्बू बचाउ अभियानलाई एकमुष्ट नगद सहयोग रु 80,890 रुपैयाँ सहयोग गर्नुभएको छ। सहयोग गर्नुभएकोमा मुदेनछौँ सावा दाजुभाइ तथा दिदीबहिनीहरूमा अभियानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नै छ होइन। जसअनुसार अब यहाँका हाम्रो टोल छिमेकी हाम्रो दाईहरूले विभिन्न एउटा के अरे सामाजिक सञ्जालमा आफ्नो एउटा अभियान स्वरूप चलाइराख्नु भएको छ उहाँको। त्यस स्वरूप हाम्रो मुदेनछङ साम्बा सेवा सङ्घ नेपालले पनि एउटा केन्द्रले पनि एउटा विभिन्न उपसमितिहरूलाई आफ्नो सर्कुलरबाट उहाँको सहयोगार्थको लागि सम्पूर्णलाई आह्वान गरे स्वरूप हामी सुनसरी उपसमितिबाट पनि हामी केही रकमहरू सङ्कलन गरेका छौँ। र अस्ति जहाँसम्म लाग्छ हाम्रो माथि साबा पापुङ नाल्बोबाट उपसमितिबाट पनि केही रकमहरू सङ्कलन गरेर यहाँहरूसमक्ष आइसकेको छ भन्ने हामीलाई जानकारी पनि आएको छ होइन। र अब हामी चाहिँ अब धरानमा अब कारणवश के के गर्दाखेरि अलिकति ढिलो हुन पुग्यौँ होइन। र यहाँ धरानबाट सङ्कलन भएको रकम र यो के भन्छ यो लिस्टमा भएको चाहिँ मैले पढेर सुन्थेँ, उहाँलाई वाचन गरेर सुनाएँ है त। जिल्ला ताप्लेजुङ मिक्वाखोला गाउँपालिका वडा नम्बर 4 साबिक साबा गाविस वडा नम्बर 2 हाल झापा बुट्टाबारी निवासी मानबहादुर मुदेनछङ साबाका सुपुत्र बुधराज मुदेनछङ साबाको दुवै मृगौला फेल भएकाले उहाँको सहयोगका लागि मुदेनछङ साम्बा सेवा सङ्घ मुदेनछङ साम्बा सेवा सङ्घको सुनसरी उपसमितिबाट सङ्कलन भएको रकमको विवरण यस प्रकार रहेको छ। हर्कजङ मुदेनछङ साम्बा धरान 10 सुनसरी रु 10,000, अम्बर बहादुर मुदेनछङ साम्बा धरान 19 सुनसरी रु 2,000, नरहाङ मुदेनछङ साम्बा धरान 8 रु 1,250, दुर्गा मुदेनछङ साम्बा धरान 8 रु 1,200, नरबहादुर मुदेनछङ साम्बा धरान 8 रु 1,100, राजीव मुदेनछङ साम्बा धरान 10 रु 1,000, रानी मुदेनछङ साम्बा धरान 15 रु 1,000, भीमप्रसाद मुदेनछङ साम्बा धरान 19 रु 1,000, मचिन्द्र मुदेनछङ साम्बा धरान 19 रु 1,000, छत्रबहादुर मुदेनछङ साम्बा धरान 19 रु 1,000, कमल मुदेनछङ साम्बा धरान 6 सुनसरी रु 1,000, खगेन मुदेनछङ साम्बा धरान 13 रु 520, मनिला मुदेनछङ साम्बा माङदेन धरान 19 रु 505, राजेन मुदेनछङ साम्बा धरान 15 रु 505, बिसन मुदेनछङ साम्बा धरान 5 रु 505, अम्बर कुमार मुदेनछङ साम्बा धरान 8 रु 500, हेमन मुदेनछङ साम्बा धरान 8 रु 500, अर्जुन मुदेन 500, युरिना मुदेनछङ साम्बा धरान 15 रु 300, श्रीध्वज मुदेनछङ साम्बा इटरी रु 500, राजेन मुदेनछङ साम्बा इटरी रु 1,000। र यसै गरी यो सँगसँगै धरानबाट सुनसरीबाट चाहिँ रु जम्मा 28,890 सङ्कलन भएको छ। साम्बा सेवा सङ्घ सुनसरी उपसमितिका अध्यक्ष श्री राजीव मुदेनछङ साम्बाजीलाई हस्तान्तरण गरिदिनुको लागि अनुरोध गरेँ। तपाईँलाई धेरै धेरै धन्यवाद। अब अर्को हङकङबाट पनि अब सबैजनासँग अब हामी कोअर्डिनेट गर्न सकेको छैन, त्यो बिस्तारो हुन्छ। उहाँको अलिक हुनुहुने हाम्रो फुपू दाजुहरूले चाहिँ पठाउनु भएको छ। उहाँ दुई तिनजना हुनुहुन्छ, उहाँहरूको पनि रहेको छ। हस्तवीर मुदेनछङ साम्बाकोबाट रु 7,500, रेजिन मुदेनछङ साम्बाबाट रु 7,500, मनकुमारी मुदेनछङ साम्बाबाट रु 4,500, जम्मा रकम रहेको छ रु 19,500। यो चाहिँ हस्तान्तरण गरिदिनको लागि हाम्रो मुदेनछङ साम्बा सेवा सङ्घ सुनसरी उपसमितिका कोषाध्यक्ष नरहाङ मुदेनछङ साम्बालाई अनुरोध गरेँ। त्यसै गरी हाम्रो मुदेनछङ साम्बा सेवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष हाम्रो जयप्रसाद मुदेनछङ साम्बा भनेर पनि चिनिन्छ। उहाँले जय बहादुर मुदेनसङ साम्बा भनेर पनि चिनिन्छ उहाँलाई। उहाँको दिदी र छोरा, जेठा छोराले पनि उहाँलाई आर्थिक सहयोग गर्नुभएको छ। दिदी प्रिया मुदेनसङ साम्बाबाट रु 25,000, त्यस्तै छोरा रामकुमार मुदेनसङ साम्बाबाट रु 7,500 गरी जम्मा रकम 32,500 उहाँलाई सहयोग गर्नुभएको छ। र यो सहयोग गरिदिनका लागि हाम्रो जयबहादुर मुदेनसङ साम्बाका कान्छा छोरा राज मुदेनसङ साम्बाज्यूलाई अनुरोध गरेँ र ग्रहण गरिदिनका लागि हाम्रो दाइलाई नै अनुरोध गरेँ। आज जम्मा हामी उता धरानबाट आएर हङकङ र धरान अथवा सुनसरी भनेर जम्मा यहाँहरूको लागि यहाँको सहयोगार्थहरू जम्मा 80,890 आज हस्तान्तरण गऱ्यौँ। र आगामी दिनमा पनि यहाँहरूको स्वास्थ्यको लागि, यहाँको आफ्नो सम्पूर्ण त्यो मृगौलाको लागि हामी सम्पूर्ण मुदेनसङ साम्बा परिवार लगायत सम्पूर्ण हामी यहाँहरूको सहयोगार्थको लागि हामी सदैव अगाडि बढ्नेछौँ। यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामनासहित हामी यहाँहरूको लागि सदैव अगाडि बढ्ने यहाँलाई बाचा पनि दिन चाहन्छौँ।
धन्यवाद।
तपाईँले नि केही शब्द राखिदिनु होला अभियन्ताले।
नमस्कार, मेरो चाहिँ रोहित लिम्बू, एक अभियन्ताको होइन। मेरो खास चाहिँ लोकबहादुर हाङसुर्बा होइन, घरमा यहीँ छिमेकी। र तपाईँले यत्रो सहयोग, यति ठुलो सहयोग लिएर आउनुभएको छ कि होइन, यसको लागि धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्ण यो मुदेनसङ साम्बा सङ्घलाई होइन। अझै पनि हामी आशा गर्दछौँ कि भाइलाई अझै सहयोग गर्नुहुन्छ कि भनेर अझै हामी आशा गर्छौँ। र हाम्रो भाइ अब तपाईँले देखिरहनु भएको छ कस्तो स्थिति छ होइन। अब यो भाइलाई चाहिँ अब हामी कसरी बचाउने त भनेर हामी सबै लागि पऱ्यौँ, हामी पनि लागि परेको छौँ, यहाँ गाउँको हामीसँग सबै लागिरहेको छौँ होइन। तपाईँले अझै साथ दिनु पऱ्यो। मलाई अझै ठुलो आँट आयो कि अब हामी पनि सक्सेस हुने रहेछौँ, यो भाइलाई बचाउने रहेछौँ भनेर मलाई ठुलो आँट भयो, तपाईँहरू आइदिनु भयो होइन। त्यही भएर मलाई अझै ठुलो आशा छ कि अझै पनि अब हामीसँग आर्थिक अझै अभाव छ होइन, त्यसको लागि तपाईँले चाहिँ अब सहयोग गरिदिनु भयो, त्यसको लागि सहयोग गरिदिनु होला भन्ने हामी अझै पनि अपेक्षा राख्छौँ। त्यसको लागि धन्यवाद, तपाईँहरू आइदिनु भयो, धन्यवाद।
र तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने बुद्धराज लिम्बू बचाउ अभियानका अभियन्ता रोहित लिम्बूलाई 9815904934 मा सम्पर्क गरी सहयोग गरिदिनुहोला। सेवा नै धर्म हो।